यति बेला हामी लुम्बिनी प्रदेशको सुदूर जिल्ला बर्दियामा छौँ। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सिङ्गो देश तयारीमा जुटेको छ। त्यस क्रममा दैनिक नेपालगञ्जले छिमेकी जिल्ला बर्दियाको समग्र सुरक्षा व्यवस्थाबारे जानकारी लिन जिल्ला सदरमुकाम गुलेरिया पुग्यो।
मजबुत निर्माण र दृढ विश्वासका लागि रकस्टोन सिमेन्ट।
बर्दियाका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालसँग समग्र जिल्लाको निर्वाचन तयारी र सुरक्षा व्यवस्थाको बारेमा संक्षेपमा कुराकानी पनि गरेका छौँ। प्रजिअ हमालले बर्दियामा सुरक्षाको दृष्टिले कुनै जोखिम नभएकोले प्रत्येक मतदाताले ढुक्कसँग मतदान गर्ने वातावरणको सिर्जना गरिएको हामीसँग बताएका छन्। भारतीय सिमानासँग जोडिएका नाकालाई संवेदनशील ढङ्गले लिएको जिल्ला सुरक्षा समितिले तयारी व्यवस्था मिलाएको जनाएको छ। जिल्ला सुरक्षा समिति बर्दियाका अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी हमालसँग गरिएको संक्षिप्त कुराकानी तपाईसँग प्रस्तुत गर्दैछौँ।
नेपाल सरकारले फागुन 21 गते निर्वाचनको मिति तय पनि गरिसकेको छ र त्यसै अनुसार निर्वाचन आयोगले आफ्ना गर्नुपर्ने तयारीका कामहरू पनि द्रुत गतिमा अगाडि बढाइरहेको अवस्था पनि छ। र जिल्ला चाहिने स्तरमा चाहिँ हामीले जिल्ला सुरक्षा समितिको निर्णय र चाहिने एकीकृत सुरक्षा प्लान बमोजिम निर्वाचनको तयारी गर्ने सन्दर्भमा हाम्रा गतिविधिहरू निरन्तर रूपमा अहिले हामी बढिरहेका छौँ र हामीले निर्वाचन स्थल जुन चाहिँ हामी मतदान स्थलहरू भन्छौँ त्यो मतदान केन्द्रहरूको नियमित अनुगमन गर्ने र संवेदनशील लगायत अन्य चाहिँ स्थलहरूको अनुगमन गरी त्यहाँ रहेका कमी कमजोरीहरूको विषयमा चाहिँ तयारी पनि गर्ने र त्यही ढङ्गको चाहिँ सुरक्षा योजना परिचालन गर्ने ढङ्गले हामीले अहिले निरन्तर चाहिँ यो गरिरहेका छौँ भने अर्को निर्वाचनमा खटिने कर्मचारीको व्यवस्थापनको पनि अन्तिम चाहिँ चरणमा पुगेको छ। र चाहिँ हाम्रो विशेष गरी यो बर्दिया जिल्ला इन्डियासँग जोडिएको करिब करिब 82.5 किलोमिटर इन्डियासँग जोडिएको हुनाले चाहिँ खुला बोर्डर पनि भएको हुनाले हामीले चाहिँ त्यस्ता ठाउँहरूमा निरन्तर रूपमा चाहिँ गस्तीहरू पेट्रोलिङ गर्ने कामहरू गरी निरन्तर रूपमा पनि भइरहेको छ। र अहिले हामीले चुनावको चाहिँ सुरक्षाको केन्द्रबिन्दुलाई राखेर जोइन्ट चाहिँ नि हामीले पेट्रोलिङ गर्नेको सन्दर्भमा सिमुलेसन एक्सर्साइज पनि हामीले नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र चाहिँ नि नेपाल प्रहरीको तिनटै निकायहरूलाई सँगै राखेर अहिले हामीले सिमुलेसन एक्सर्साइज चुनावको चाहिँ नि सुरक्षा कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यसको तयारी पनि गरिरहेका छौँ र सँगसँगै त्यसको चाहिँ नि एलआरपी गर्नेदेखि लिएर पेट्रोलिङ गर्ने कामहरू नियमित रूपमा चाहिँ अगाडि बढी पनि रहेको छ। र अहिले मुख्य रूपमा चाहिँ हामीले यहाँ जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर आचार संहिता अनुगमन गर्ने काम पनि नियमित रूपमा भइरहेको छ। तपाईँले चाहिँ देखिरहनु भएको होला, अहिले चाहिँ नि पुरानादेखि सबै नयाँ दलहरू चाहिँ निर्वाचन केन्द्रित पनि भइरहेका छन् र सबै दलहरूले चुनावमा सक्रिय रूपमा भाग लिइरहेको अवस्था पनि छ र दलका उम्मेदवारहरू हुन त निर्वाचन आयोगले फागुन 4 गतेपछि मात्रै निर्वाचन सम्बन्धी गतिविधिहरू प्रचार प्रसार गर्न पाउने भनेको छ। तथापि अहिले चाहिँ राजनीतिक दलहरू चाहिँ नि अब त्यो आचार संहिताभित्रै रहेर चाहिँ कार्यकर्ताहरू भेटघाट गर्ने कामहरू चाहिँ दलले चाहिँ एकदम एक्टिभ रूपमा चाहिँ सक्रिय रूपमा यहाँहरूले गरेको पनि देख्नुहुन्छ। त्यसो भए हुनाले निर्वाचनमा भाग लिने दलहरू र मतदान गर्ने चाहिँ मतदाताहरू सबै चाहिँ निर्वाचनमुखी नै भएको हुनाले निर्वाचन चाहिँ एक ढङ्गले बर्दिया जिल्लाको हकमा शान्तिपूर्ण ढङ्गले चाहिँ गर्न सकिन्छ भन्ने ढङ्गले हाम्रो तयारी पनि भइरहेको छ। त्यही ढङ्गले हाम्रो सुरक्षा समितिले पनि अगाडि बढिरहेको अवस्था छ। मतदाता पनि एक ढङ्गको चाहिँ तयारी अवस्थामा रहेको देखिन्छ बर्दिया जिल्लाको हकमा, किनभने जेनजी मुभमेन्ट पछाडि एक ढङ्गको चाहिँ नि एउटा मुभमेन्ट पछि एउटा परिवर्तन गर्नुपर्छ भन्ने आएको छ र त्यो परिवर्तनलाई संस्थागत गर्नको निम्ति पनि जनताहरूले चाहिँ आफ्नो अभिमत मतद्वारा नै प्रकट गर्ने भएको हुनाले जनताहरू पनि यो ढङ्गले चाहिँ नि सक्रिय सहभागिताको लागि अगाडि बढिरहेको छ। तथापि मतदाता शिक्षा कार्यक्रमहरू दलहरूले, निर्वाचन कार्यालयले चाहिँ अगाडि बढाइरहेको पनि अवस्था पनि छ। विगतको चाहिँ नि हाम्रो चुनावी अनुभवलाई हेर्दाखेरि बर्दिया जिल्ला अन्य जिल्लाहरूको तुलनामा अलिक शान्तिपूर्ण जिल्ला नै हो र अहिले पछिल्लो समयमा हेर्ने हो भने पनि यहाँ चाहिँ त्यो निर्वाचनलाई एक ढङ्गले हुन नदिने अथवा अशान्ति सिर्जना गर्ने कुनै पनि तत्त्व चाहिँ सक्रिय नरहेको पनि हामीले चाहिँ हाम्रो हिसाबले पनि देखि पनि रहेका छौँ। र निर्वाचनको हिसाबले पनि अति संवेदनशील क्षेत्रहरू यहाँ छैनन् र केही सामान्य संवेदनशील क्षेत्रहरू हामीले राखेका छौँ। र विगतको अनुभव र चाहिँ नि निर्वाचनमा भाग लिने दलहरूको एक आपसको चाहिँ नि संयमता, उहाँहरूको अन्डरस्ट्यान्डिङ र जनताहरूको बिचको पनि एउटा समझदारीको कारणले गर्दाखेरि बर्दिया जिल्लामा मलाई लाग्छ यो निर्वाचन अत्यन्तै सौहार्दपूर्ण वातावरण, शान्तिपूर्ण ढङ्गले गराउन सकिन्छ भन्ने ढङ्गले हामी लागिरहेछौँ। विशेष गरी दलहरूलाई निर्वाचनको एउटा ढङ्गले होमिसकिएको छ र दलहरू पनि आफ्नो एजेन्डा लिएर जनतामा जाने क्रम निरन्तर जारी छ र दलहरूलाई चाहिँ नि पूर्ण आचार संहितामा रहेर आफ्ना निर्वाचनका अभियानका कार्यक्रमहरू सञ्चालन गर्नको लागि म अनुरोध गर्न चाहन्छु भने जनताहरूलाई यो आफ्नो अभिमत चाहिँ नि राख्नको लागि, मतदान गर्नको लागि बढीभन्दा बढी जनताहरू चाहिँ सक्रिय सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु। निर्वाचनमा शान्तिपूर्ण ढङ्गले हुनेछ र शान्तिपूर्ण ढङ्गले गराउनलाई हामी चाहिँ जिल्ला सुरक्षा समिति यदि जिल्लाको सुरक्षा निकायको प्रमुखको हिसाबले पनि म भावनाले सम्पूर्ण जनताहरूलाई शान्तिपूर्ण ढङ्गले चुनाव हुने भएको हुनाले यहाँहरू सबैजनालाई चुनावमा मतदान गर्नको लागि सम्पूर्ण बर्दियावासी जनतालाई अनुरोध गर्न चाहन्छु।